ताली बजाउनुहोस्। चाहिँ खाम मन्दिर रूपमा उहाँले प्रोत्साहन स्वरूप केही चाहिँ उपहारको व्यवस्था पनि उहाँले गर्नुभएको छ। अहिले हामी धरान 20को भालढुङ्गा माध्यमिक विद्यालयमा छौँ। दर्शक महानुभावहरू, जति पनि अहिले खाम थापिराख्नु भएको।
नानीहरूलाई केही गर्नुपर्छ होला जस्तो लागेर मैले पनि र म एक्लै यहाँ भालढुङ्गा स्कुलसम्म आएर हैन यहाँ सरहरू हेड सरहरूसँग भेटघाट गरेर मैले चाहिँ त्यो कामहरू चाहिँ यसो के
समाजसेवी हाम्रो जगेन्द्र राईजी हुनुहुन्छ। उहाँले चाहिँ नानीहरूलाई म प्रोत्साहन स्वरूप नानीहरूको चाहिँ खेललाई अझै ऊर्जा थप्नको लागि, फाइनलको यात्रा पुग्नको लागि फेरि अझै पनि।
आदरणीय दर्शकवृन्द, यहाँले हेरिरहनु भएको छ तितुङ अनलाइन मिडिया। अहिले म धरान उपमहानगरपालिका वडा नम्बर 20को श्री भालढुङ्गा माध्यमिक विद्यालय परिसरमा म अहिले आइपुगेको छु। दर्शकवृन्द, धरान 20को एउटै मात्र माध्यमिक तहको विद्यालय श्री भालढुङ्गा माध्यमिक विद्यालय धरान 20को यो चाहिँ अहिले म यो भालढुङ्गा स्थित आइपुगेको छु। तपाईँहरूले ब्याकग्राउन्डमा देखिरहनु भएको छ भालढुङ्गा स्कुलको दृश्य। दर्शकवृन्द, आज म यहाँ चाहिँ आउनुको मेन उद्देश्य भनेको चाहिँ धरान उपमहानगरपालिकाद्वारा आयोजित अन्तर्मावि छात्रा नकआउट प्रतियोगिता जुन चाहिँ धरानको रङ्गशालामा सम्पन्न भएको थियो र उक्त चाहिँ नकआउट फुटबल प्रतियोगितामा चाहिँ भालढुङ्गा माध्यमिक विद्यालयको पनि उपस्थिति उक्त चाहिँ टुर्नामेन्टमा, उक्त खेलकुदमा चाहिँ थियो र भालढुङ्गा माध्यमिक विद्यालयले पहिलो खेल चाहिँ नवज्योति इङ्ग्लिस बोर्डिङ स्कुल धरान 15सँग चाहिँ 4-1 को चाहिँ नतिजाले चाहिँ परास्त गरी चाहिँ खेल हासिल गरी जितेका थिए भने दोस्रो खेलमा चाहिँ शिक्षा सन्देश इङ्ग्लिस बोर्डिङ स्कुललाई धरान 5का चाहिँ स्कुललाई चाहिँ 2-0 को चाहिँ अङ्कले चाहिँ पराजित गरेको थियो भने तेस्रो खेल श्री पञ्चकन्या मावि धरान 17लाई 1-0ले चाहिँ पराजित गरेको थियो भने अन्तमा चौथो खेलमा चाहिँ श्री ज्वालामुखी माध्यमिक विद्यालय धरान 17कै चाहिँ विद्यालयसँग चाहिँ खेल समय अवधिभित्र चाहिँ कुनै पनि गोल रहित भइसके पछाडिको अवस्थामा चाहिँ खेल ट्राइब्रेकरमा गएको थियो र ट्राइब्रेकरमा भालढुङ्गा मावि चाहिँ 0 र चाहिँ 3 गोलको चाहिँ अन्तरले चाहिँ पराजित हुनु पुगेको छ। र आज त्यही विषयसँग सम्बन्धित रहेर यहाँको जति पनि खेलाडी बहिनीहरू छात्राहरू हुनुहुन्छ उहाँहरूलाई प्रोत्साहन स्वरूप यहाँको स्थानीय समाजसेवी, यहाँको चाहिँ एकदमै जुझारु चाहिँ युवा जगेन्द्र राईज्यूले चाहिँ उहाँहरूलाई प्रोत्साहन स्वरूप केही चाहिँ एउटा हौसला बढाउने खालको कार्यक्रमहरू आज तय गरेको हुँदाखेरि हामी यो कार्यक्रममा अहिले सहभागी हुनका लागि चाहिँ धरान 20को यो भालढुङ्गा माध्यमिक विद्यालयको अहिले परिसरमा छौँ। दर्शकवृन्द, यो धरान 20को एउटै मात्र माध्यमिक तहको विद्यालय हो र यहाँ चाहिँ विद्यार्थीहरू पढ्नको लागि 2 देखि 2.5 घन्टाको चाहिँ बाटो तय गरेर चाहिँ उहाँहरू विद्यालयसम्म पढ्नको निम्ति आउनुहुन्छ। भौगोलिक विकटता, डाँडा भित्ता पहिरो चाहिँ एकदम लामो चाहिँ दूरीको चाहिँ बाटोहरू तय गर्नुपर्ने, गोरुठो बाटो हिँड्दै आउनुपर्ने, कुनै पनि स्कुलको बसहरूको व्यवस्थापन यहाँ छैन। यहाँको नानीहरू, यहाँको छात्राहरू बिहान घाँस दाउरा गरिसके पछाडि चाहिँ विद्यालय हिँड्नुको लागि करिब करिब उहाँहरू चाहिँ 7:30 देखि 8 बजीभित्रमा चाहिँ खाना खाएर हिँड्नुपर्ने यहाँको बालबालिकाहरूको, यहाँको विद्यार्थीहरूको चाहिँ अब जुन एउटा बाध्यता छ, यो पनि म सम्बन्धित निकायलाई यो विषयमा पनि ध्यान आकर्षण गराउन चाहन्छु। यी यस्ता विद्यालयहरू धरानको अझै पनि केही वडाहरूमा, केही चाहिँ स्वाभाविक चाहिँ वडाहरूमा चाहिँ स्थापना गर्नुपर्छ, यानि कि यहाँको चाहिँ बालबालिकाले, यहाँको विद्यार्थीले सहजै यहाँको शिक्षाको चाहिँ एउटा पहुँचमा पुग्न सकोस् भन्ने एउटा अनुरोध हिसाबमा पनि अत्यन्त विकट ठाउँमा रहेर यहाँका छात्राहरूले जुन खेलमा 21वटा राम्रो प्रदर्शन गर्नुभएको थियो, एउटा विकट क्षेत्र, एउटा भौगोलिक हिसाबले पनि यहाँ सुविधा सम्पन्न ग्राउन्डहरू, खेल मैदानहरू नभएको र खेल अभ्यास गर्नको निम्ति पनि करिब 2 देखि 2.5 घन्टाको चाहिँ बाटो तय गरेर चाहिँ खेल प्रशिक्षणमा, खेल अभ्यासमा आउनुपर्ने एउटा बाध्यता थियो।
भौगोलिक हिसाबमा गर्न चाहन्छु।
बाध्यताको बावजुद पनि यो विद्यालयले सेमि फाइनलसम्मको यात्रा तय गर्न जुन एउटा सफल रह्यो, यो चाहिँ एकदमै भालढुङ्गा माविको लागि, विशेष गरी धरान 20का चाहिँ सम्पूर्ण खेलाडीको लागि एउटा गौरवको विषय हो। आज धरानमा जति पनि चाहिँ वडाहरू छ, वडा नम्बर 20 चाहिँ निकै चाहिँ एउटा भौगोलिक हिसाबमा विकास पूर्वाधारमा पनि निकै पछाडि परेको वडा रहे पनि यो खेलकुदको हिसाबमा निकै उर्वरा भूमिको रूपमा चाहिँ धरान विषय लिन सकिन्छ, विशेष गरी महिला खेलाडीहरूको लागि।
ती वडाहरूको चाहिँ
र महिला खेलाडीहरूमा अहिले हाम्रो यसै वडाको चाहिँ अन्डर 13मा एन्फाद्वारा जुन सेलेक्सन गरेको थियो 76वटा जिल्लामा, त्यसबाट चाहिँ एकजना हाम्रो चाहिँ यसै विद्यालयको विद्यार्थी 13 वर्षीय चाहिँ विजेता राई चाहिँ अहिले एन्फाद्वारा सेलेक्सन भएर चाहिँ उहाँ आफ्नो खेल प्रशिक्षण र करियरको लागि चाहिँ धरानभन्दा बाहिर जाँदै हुनुहुन्छ। त्यसै गरी हाम्रो अर्को एकजना चाहिँ प्रदेश चाहिँ स्तरीय चाहिँ गेम खेलेको एकजना बहिनी पनि हुनुहुन्छ, उहाँ पनि आफ्नो करियरको लागि चाहिँ अहिले धरानभन्दा बाहिर रहेर खेलहरू खेलिरहनु भएको छ। त्यसो हुँदाखेरि खेलकुदको हिसाबमा पनि धरान 20लाई अलिकति फरक ढङ्गले राज्यले, यहाँको स्थानीय सरकारले खेलकुदलाई अझै वृद्धि र विकास गर्नका निम्ति फरक ढङ्गको एउटा योजना बनाउनु चाहिँ आवश्यक छ भन्ने हामीलाई लाग्छ। र त्यसै अनुरूप आज यो सेमि फाइनलसम्मको यात्रा तय गर्दै गर्दाखेरिको अवस्थामा उहाँको खेलको उच्च मूल्याङ्कन, उच्च चाहिँ कदर गर्दै यहाँको स्थानीय युवा समाजसेवीले जुन एउटा चाहिँ यो कार्यक्रम बनाउनु भएको छ, उहाँलाई प्रोत्साहन स्वरूप जुन एउटा कार्यक्रम राख्नु भएको छ, पक्कै पनि त्यो कार्यक्रमले आउने दिनहरूमा अझै धेरै उच्च मनोबलको साथ आफ्नो खेललाई तिखारिएर अझै खेलमा एक किसिमको एउटा डेडिकेसन राख्न चाहिँ एउटा सफल एउटा उत्प्रेरणा मिल्छ भन्ने उद्देश्यको साथ चाहिँ आज यो कार्यक्रम पक्कै तय भएको छ। त्यसो हुँदाखेरि सम्पूर्ण कार्यक्रमको अपडेटहरू, यो आजको चाहिँ सम्पूर्ण खेलाडीहरूको चाहिँ मनसाय, यहाँको चाहिँ खेलाडीहरूको चाहिँ भनाइ, यी सम्पूर्ण कुराहरूलाई आजको भिडियोमा हामीले राख्ने कोसिस गर्नेछौँ। वास्तवमा खेलाडी एउटा राज्यको गहना, राष्ट्रको एउटा गहना, राष्ट्रको एउटा शान, त्यो कुरालाई चाहिँ त्यसलाई चाहिँ मर्म र भावना बुझेर, खेलाडीको मर्म र भावना बुझेर चाहिँ यहाँको समाजसेवी झकन्द्र राईजीले जुन एउटा सहयोग, एउटा चाहिँ प्रोत्साहन स्वरूप जुन एउटा कार्यक्रम राख्नु भएको छ, उहाँलाई म एकदम नमन गर्न चाहन्छु। यो कार्यक्रम अब के कसरी उहाँले चाहिँ तय गर्नुभएको छ, सम्पूर्ण कार्यक्रमको अपडेटहरू यहाँहरूमाझ म सुम्पिने कोसिस गर्नेछु। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। हवस्, धन्यवाद।
धरान उपमहानगरपालिकाद्वारा सञ्चालित अन्तर्माध्यमिक छात्रा फुटबल प्रतियोगिता जेठको 13 गतेबाट सञ्चालन भएको थियो र यस विद्यालयले भाग लिएर तेस्रो गेमसम्म नवज्योति स्कुल, त्यसपछि शिक्षा सन्देश र पञ्चकन्या माविलाई जितेर तेस्रो सेमी फाइनलको गेम ज्वालामुखी माविसँग रहेको थियो। त्यसमा पनि टाइम सम्म चाहिँ खेल बराबरी भएको र पेनाल्टी सुटआउटमा चाहिँ हामी पराजित हुन पुग्यौँ र नानीहरूको खेल र नानीहरूलाई चाहिँ अझै अगाडि बढ्नको लागि, हौसला दिनको लागि, फाइनलको यात्रासम्म पुग्नको लागि यस विद्यालयका पूर्व विद्यार्थी तथा धरान 20 का सहयोगी युवा र मनका धनी समाजसेवी हाम्रो झगेन्द्र राईजी हुनुहुन्छ। उहाँले चाहिँ नानीहरूलाई म प्रोत्साहन स्वरूप नानीहरूको चाहिँ खेललाई अझै ऊर्जा थप्नको लागि, फाइनलको यात्रा पुग्नको लागि हामीलाई कम्तीमा सम्झेर यहाँ आइदिनु भयो भने हामीले पनि कम्तीमा हामीले गर्न सक्ने कुरा उहाँलाई चाहिँ हामीले यो विद्यालयमा हाम्रो निम्ति चाहिँ गरिदिनुहुन्छ भने हामीले पनि उहाँलाई चाहिँ ससम्मान ताली बजाएर उहाँलाई चाहिँ बधाई दिने, धन्यवाद दिने काम गरौँ।
फेरि अझै पनि
सबै नानीहरूले ताली बजाएर उहाँलाई धन्यवाद दिउँ। र हामी अन्तिम अन्तिम अवस्थामा छौँ। त्यो हुँदाखेरि नानीहरूलाई सम्मानको लागि चाहिँ खादा लगाएर आफ्नो जे उद्देश्यका लागि उहाँ आउनुभएको छ त्यसको लागि चाहिँ अगाडि बढिदिनु हुन पनि मैले अनुरोध गरेँ।
सर यता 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 हेर्नुहोस् है, क्यामेरातिर हेरेर भन्नुहोस् न। ताली बजाउनुहोस्। दर्शकबिन, अहिले धरान 20को एउटा जुझारु युवा समाजसेवी झगेन्द्र राईजीले चाहिँ जुन यो सेमि फाइनलसम्मको यात्रा तय गर्नुहुने भालढुङ्गा माविका छात्रा खेलाडीहरूलाई चाहिँ खदाद्वारा सम्मान गरिरहनु भएको छ। उहाँ एउटा समाजसेवी चाहिँ एउटा जुझारु युवा हुनुहुन्छ। उहाँले जति पनि खेल खेल्नुहुने खेलाडी बहिनीहरूलाई अझै प्रोत्साहनको निमित्त, अझै हौसलाको चाहिँ साथ अगाडि बढ्नका निमित्त, उहाँको खेल करियरलाई अझ चाहिँ निखारेर अगाडि बढ्नका निमित्त उहाँहरूले जुन एउटा सम्मान गर्नुभएको छ।
खामवाला अनि त्यसपछि
अर्को छ अब
खामवालालाई अगाडि बढाउँ। अनि
उहाँले अहिले खाममा पनि नानीहरूलाई जुन एउटा उत्साह जगाउनका निमित्त चाहिँ अझै खेलप्रति उहाँको जुन एउटा लगाव बढोस् भन्ने उद्देश्यका साथ चाहिँ खाम बन्ने रूपमा उहाँले चाहिँ उहाँलाई प्रोत्साहन स्वरूप केही चाहिँ उपहारको व्यवस्था पनि उहाँले गर्नुभएको छ। अहिले हामी धरान 20 को भालढुङ्गा माध्यमिक विद्यालयमा छौँ। दर्शक महानुभावहरू, जति पनि अहिले खाम थापिराख्नुभएका, ग्रहण गरिरहनुभएका विद्यार्थी भाइ बहिनीहरू धरान उपमहानगरपालिकाद्वारा आयोजित अन्तर माध्यमिक तह छात्रा नकआउट प्रतियोगिताको चाहिँ खेलाडीहरू हुनुहुन्छ। हामीले यहाँ अहिले देखिरहेका छौँ।
यो दुईवटा चाहिँ यो दुईजना चाहिँ नआउनु भएकोले मैले हेड सर मार्फत चाहिँ होइन। म झगेन्द्र राई, मेरो घर यहीँ धरान 20, धरान वार्ड नम्बर 20, पहिलाको साबिकको चाहिँ विष्णु पादुका गाविस। म चाहिँ यो स्कुलमा किन आएको थिएँ भन्दा चाहिँ नि यो भालढुङ्गा स्कुलमा चाहिँ यो पहिल्यैदेखि नै मैले पढेर आएको र मेरो एउटा स्कुलमा चाहिँ हिजो अस्ति भर्खरदेखि 13 गतेदेखि भएको यो छात्रा फुटबल प्रतियोगितामा चाहिँ हामीले चाहिँ खेल्दै जाँदाखेरि सेमि फाइनलसम्म आइपुग्दा लास्टमा हामीले टाइब्रेकरमा परेर हामी बराबरी खेल खेलिसकेपछि टाइब्रेकरमा परेर हामीले चाहिँ नि 3 र 2, 3 र 3 र 0 भएर हामीले चाहिँ नि विजय हासिल गर्न सकेनौँ। तर पनि खेलाडीहरूलाई प्रोत्साहन स्वरूप म आफैले कसैले पनि नमागिकन अथवा कसैको सहयोग नलिकन म आफै व्यक्तिगत तरिकाले नानीहरूलाई म केही राम्रो गर्यो भने म केही चाहिँ गर्छु होइन, नानीहरूको भविष्यको लागि तपाईँहरूलाई केही राम्रो गर्नु खोज्नु भएको रहेछ, म तपाईँहरूको खेलप्रति मलाई एकदम आशा छ, भोलिको दिनमा राम्रो होस् होइन, उज्जवल भविष्यको शुभकामना छ, राम्रै गर्दै जानु भन्ने हिसाबले चाहिँ मैले यो मेरो व्यक्तिगत तर्फबाट चाहिँ एउटा सानो चाहिँ एउटा हौसला स्वरूप होइन, प्रोत्साहन स्वरूप मैले चाहिँ यो एउटा सानो रकम दिएको छु। तर मैले खुलाएको छुइनँ। तर तपाईँहरूले यहाँ एकचोटि अहिले चाहिँ खोलेर नानीहरूले के कसो छ आफै हेरेर हेर्दा हेर्दा पनि हुन्छ, उहाँहरूले देखाउनुहुन्छ होला सायद। मैले यसरी यति छ उति छ मैले भनेको पनि छुइनँ, मैले सकेको र भित्र आत्मादेखि नै उहाँहरूको भविष्यको लागि अब राम्रो होस् होइन, शुभकामना दिँदै मैले चाहिँ यो मेरो भनाइहरू चाहनाहरू यति नै हो होइन। अब आउने दिनहरूमा नानीहरूले योभन्दा राम्रो खेल्दै जाउन्। पहिला हाम्रो धेरै राम्रो खेलाडीहरू थिए, यसपालि चाहिँ हाम्रो चाहिँ खेलाडीहरू नानीहरू चाहिँ कस्तो थियो भने एक दुई हप्ता मात्रै यसो खेलकुद मैदानमा छिरेको, अनि त्यस पछाडि चाहिँ नि त्यसमा पनि राम्रै खेल्दा रहेछन् है भन्ने खालको चाहिँ नि यसो खेल हेर्दै जाँदाखेरि राम्रो भएर मेरो पनि एउटा आत्मबल र म उहाँहरूसँग नानीहरूसँग सँगसँगै हिँडेको हुनाले अनि मलाई पनि एउटा हृदयदेखि नै होइन भित्री आत्मादेखि चाहिँ नि नानीहरूलाई केही गर्दाखेरि भोलि भविष्यमा केही राम्रो पो हुन्छ कि भन्ने खालको चाहिँ एउटा आशा पलाएर मैले चाहिँ नि नानीहरूलाई केही गर्नुपर्छ होला जस्तो लागेर मैले पनि र म एक्लै यहाँ भालढुङ्गा स्कुलसम्म आएर होइन यहाँ सरहरू हेड सरहरूसँग भेटघाट गरेर मैले चाहिँ नि त्यो कामहरू चाहिँ नि यसो केही गरौँ कि भन्ने हिसाबले चाहिँ म यहाँसम्म आएँ। त्यसको लागि तपाईँहरू उपस्थित हुनुभयो सबैले मिडिया, हाम्रो यो चाहिँ हाम्रो तितुङ अनलाइन मिडिया, उहाँ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसको लागि अब तपाईँहरूले पनि यो यति दुःख कष्ट गरेर आइदिनु भयो, पानी पनि परेको थियो, रुझेको थियो होइन, तपाईँहरूले मलाई सम्झेर आइदिनु भयो, स्कुललाई सम्झेर आइदिनु भयो, भाइ बहिनीलाई सम्झेर आइदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब बाँकी त मैले यो बाँडिसकेँ है अब मेरो तर्फबाट। तर मेरो साथी एकदमै यही स्कुलमा पढ्ने पूर्व मित्र होइन, मेरो राजेन्द्र राईले अस्ति पनि पठाउनु भएको थियो, तर छुटेका दुईजना व्यक्ति खेलाडीहरूमध्ये छुटेका दुईजना व्यक्ति विजेता राई र प्रतिमा राईलाई चाहिँ उहाँले फेरि चाहिँ थप चाहिँ 2000 पैसा पठाइदिनु भएको छ उहाँले होइन, एउटा सहयोग स्वरूप चाहिँ पठाइदिनु भएको छ। त्यो चाहिँ उहाँको चाहिँ जम्मा पहिला खाजा खर्च 10,000, अनि यो के भन्छ अलिक राम्रो खेल्ने अनि म्यान अफ the match पाउने, म्यान अफ the match पाउने बहिनीहरूलाई चाहिँ उहाँले चाहिँ 1-1 हजार गरेर जम्मा उहाँको टोटल पैसा चाहिँ होइन, जम्मा पैसा भनौँ न, जम्मा पैसा 14,000 चाहिँ भएको छ।
त्यसभन्दा बाहेकको चाहिँ यो जुन अहिले मैले दिएको चाहिँ यो मेरो व्यक्तिगत तर्फबाट कुनै पनि एउटा साथीभाइसँग नमागिकन मेरो आफ्नो हृदयदेखि नै खुसी भएर नानीहरूको कला, नानीहरूको खेलकुद, नानीहरूको चाहिँ एउटा ऊर्जाशील नानीहरूले गरेको हिजोको खेलप्रतिको आशा र देखाएको हुनाले मैले यो आफै चाहिँ नै यो यति सहयोग रकम मैले सक्दो चाहिँ गरेको छु। त्यसको लागि त तपाईँहरूले पनि अब कोही यस्तो इच्छुक हुनुहुन्छ भने हाम्रो भालढुङ्गा स्कुलको छात्रा अब होइन नानीहरूलाई चाहिँ नि यसो प्रोत्साहन स्वरूप केही गर्नुहुन्छ भने तपाईँहरूले पनि गर्न सक्नुहुनेछ। मैले सुगम गाउँको दुर्गम क्षेत्रमा चाहिँ होइन बस्ने हामी व्यक्तिहरू हौँ, मानिसहरू।
हिसाबले हामी सकेको चाहिँ यति नै
हामी पहिला यो गाविस हुँदै गर्दाखेरि चाहिँ हामीलाई दुःख थिए र पनि अहिले धरानसँग गाभिँदै जाँदा पनि हामी चाहिँ नि एकदमै दुःखी छ। हामी चाहिँ नि नयाँ धराने भन्छौँ, माथिल्लो धराने, तर हामीहरूलाई चाहिँ नि माथिल्लो धराने भएपछि तल्लो धराने सहरी जुन सहर छ, जुन सहरी क्षेत्रको मान्छेले हामीलाई त्यति साह्रो चाहिँ राम्रो चाहिँ नि व्यवस्था गरे जस्तो लाग्दैन। त्यसले गर्दाखेरि हाम्रो पनि यहाँनिर नानीहरू चाहिँ नि यस्तो 2 घन्टा 3 घन्टा यहाँ स्कुल हिँडेर पढ्नु आउनुपर्छ। त्यसले गर्दाखेरि त्यति आएर पनि उहाँहरूले खेल्नुहुन्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ उहाँहरूको लागि चाहिँ के भन्छ कलालाई सम्मान गर्नै पर्छ। त्यसले गर्दाखेरि हाम्रो पनि अब विभिन्न तवरले हाम्रो चाहिँ वाडाबाट हुन्छ, नगरबाट हुन्छ होइन, यो तवरले पनि हाम्रो खेलकुद क्षेत्रमा चाहिँ सबैले चाहिँ सकेको सहयोग गरिदिनु होला। अब म एउटा व्यक्तिले मात्रै सधैँभरि गर्न सक्दिनँ, यो सबैले सोच्ने कुरा हो होइन, त्यसैले गरिदिनुहुन्छ कि भन्ने आशा पनि राख्छु। अब मैले कुरा पनि चाहिँ के भन्छ मैले कुरा पनि गरिरहेको छु। अब हाम्रो चाहिँ नि अहिलेको अध्यक्षज्यू हुनुहुन्छ, उहाँसँग कुरा राख्दाखेरि जस अब आउने दिनमा चाहिँ म यसको लागि सकारात्मक छु भनेर भन्नुभएको छ। हेरौँ के कति हुन्छ त्यो पनि होइन, नगरबाट पनि हामी कुरा राखौँ। अब हाम्रो भौगोलिक हिसाबले यस्तै छ, हामीले चाह्यो भने अब हामीले हाम्रो आशा, मेरो आशा भन्ने भन्दा पनि हाम्रो आशा भनेको चाहिँ अब सरकारले पनि हामीलाई केही गर्छ कि होइन, के भन्छ हौसला दिएर अथवा आर्थिक सहयोग गरेर हुन्छ कि, अब विभिन्न कारणले अब कोचहरू पठाएर हुन्छ कि, यो फुटबल क्षेत्रमा मात्र नभएर विभिन्न क्षेत्रमा यसो कलालाई चाहिँ सम्मान गर्नुहुन्छ कि भन्ने आशा छ। अब गर्दै जाँदाखेरि हाम्रो त अब देखिहालिन्छ, यो हाम्रो डाँडा काँडा गाउँघर भनेको यस्तै हो। हामी त्यहाँबाट हिँडेर आउने हामीलाई लगभग 2 घन्टा लाग्छ होइन। पहिला हामी पनि यहाँबाट हिँड्दै जाँदाखेरि हामीलाई पनि 2 घन्टा 3 घन्टा लाग्छ नै। त्यसले गर्दा यत्रो नानीहरू हिँडेर आएर यत्रो चाहिँ यत्रो कदमसम्म चाहिँ यो आएर यत्रोसम्म चाहिँ खेलिदिनु र सेमि फाईनल सम्म पुग्नु भनेको हाम्रो लागि चाहिँ यो स्कुलको लागि मात्रै नभएर वडा नम्बर 20 को सम्पूर्णको लागि चाहिँ एकदमै महत्त्वपूर्ण नै रहन्छ। त्यसले गर्दा हामी यो स्कुललाई पनि धन्यवाद दिन चाहन्छौँ, स्कुल सँगसँगै सम्पूर्ण टिमलाई, विशेष गरी हाम्रो हेड सरको पनि धेरै भूमिका छ है। उहाँलाई पनि मैले धेरै नै मेरो गुरु हुनुहुन्छ, अब धेरै धेरै उहाँलाई पनि माने सम्मान छ। अब नानीहरूसँग एउटा चाहिँ साथीभाइ जस्तो लागेर चाहिँ एकदमै हातैमालो गरेर नानीहरूलाई डोराएर हिँड्नुहुन्छ। अब हामीसँग पनि नानीहरूलाई चाहिँ घर घरमा गएर उठाएर ल्याउनुहुन्छ। त्यसको लागि चाहिँ मैले एकदमै उहाँलाई पनि एकदमै के भन्छ अब शिर झुकाएँ होइन। अब आउने दिनहरूमा उहाँहरू भनेको कहाँको व्यक्ति हो, कता कता टाढाबाट आउनुभएको हो होइन। म चाहिँ यहीँको भएर उहाँहरूलाई यो नगर्दा पनि हुन्थ्यो, किनभने हेड सर हुनुहुन्थ्यो, एउटा चाहिँ यहीँको स्टुडेन्टलाई ए लगेर जाऊ भनेर भन्दाखेरि हुन्थ्यो होला। तर त्यो नभएर उहाँको मनभित्र चाहिँ के भन्छ नि, यही मेरो स्कुलले पनि केही गर्छ, पहिला पनि गरेको हो। र पनि यसपालि विद्यार्थीहरूमा चाहिँ छनौट भएर जाँदाखेरि लाँदै गर्दाखेरि कतिजनालाई चाहिँ नि फुटबलको चाहिँ नि के भन्छ जुत्ता लाउनु आउँदैन, कतिजना गोली हान्नु आउँदैन। त्यस्तो अवस्थामा पनि हेड सरले चाहिँ नि तब हरेक कुराहरू के भन्छ व्यवस्थापन गरेर लानुभयो। र हिजो मैले हेर्दै गर्दाखेरि यत्रो कतिजनाको जुत्ता रहेन रहेछ, कतिजना किन्नु पनि नसक्ने अवस्थामा रहेछन् होइन। भौगोलिक हिसाबले गर्दाखेरि हो, सबैको छैन, कतिजना मान्छेहरू चाहिँ खाना नखाइकन पनि आउने रहेछन् यहाँनिर। त्यसले गर्दा पनि हामीले चाहिँ केही गर्नुपर्छ है भन्ने खालको चाहिँ एउटा गर्दाखेरि चाहिँ नि मैले चाहिँ यो गर्नै पर्छ है भन्ने खालको आशाले मैले यो सानो सहयोग चाहिँ गरेको हो। त्यसो सम्पूर्णले सकेको सहयोग चाहिँ सबैले गरिदिनु होला। अब चाहिँ नि हरेक कुराले चाहिँ यो राम्रो भएन त्यो राम्रो भएन भन्दा पनि सबैले हातेमालो गरेर यसो गरौँ उसो गरौँ भनेर जानुपर्छ भन्ने चाहिँ मेरो चाहिँ भावना त्यो हो होइन। सबैजनाले चाहिँ अब राम्रै मात्रै खोज्ने, अब जित्दै गर्दाखेरि चाहिँ सबैको हाई हाई गर्ने, अनि हार्दाखेरि चाहिँ अझ विजय हासिल गरेन भने चाहिँ ए भनेर चाहिँ मुन्टो नबटारिदिनु होला। अब यो आउने दिनहरूमा चाहिँ हाम्रो यी नानीहरूले चाहिँ सबैले चाहिँ अर्कोचोटि चाहिँ फाइनल जित्नुहुन्छ होला भन्ने आशा गरेको छु मैले। त्यसैले गर्दाखेरि सम्पूर्णलाई चाहिँ मेरो आग्रह पनि छ, तपाईँहरूले पनि सकेको सहयोग गर्नुहोला। आर्थिक मात्रै नभएर हरेक कुराबाट सहयोग गर्न सकिन्छ। नानीहरूलाई चाहिँ खेलकुद गर्न पठाएर, स्कुल रेगुलर पठाएर होइन, अब चाहिँ हामीले चाहिँ यो खेलकुदलाई चाहिँ अलिकति अगाडि बढाउने भन्ने खालको कुरा पनि छ। त्यसैले गर्दाखेरि अब सकेको चाहिँ नानीहरूलाई भर्सक सकिन्छ भने आफ्नै अभिभावकले डोराएर ल्याइदिनु होला। अनि अब कतिजनालाई चाहिँ अब हाम्रो चाहिँ आर्थिक अवस्था कमजोर छ, बाख्रा हेर्नुपर्ने, गाई हेर्नुपर्ने होइन, हुन्छ नि, मलहरू बोकेर हिँड्नुपर्छ, काम गर्नुपर्छ। बिहान एक टाइम 9 बजीसम्म काम गरेर अनि चाहिँ हिँड्नुपर्छ। अब तपाईँको हेर्नुहोस् यहाँ, अब यहाँ माथि बस्ने मान्छेहरू बिहान एक टाइम काम गर्नु हुँदो रहेछ नानीहरूले। यो नानीहरू सबैले काम गरेर आउँछन्। सहरको नानीहरू भएदेखि चाहिँ भर्सक चाहिँ उनीहरू चाहिँ खाजा खाएर स्कुल बसमा आउँछन्, तर हाम्रो स्कुल बसमा होइन, दुई खुट्टा हिँडेर आउनुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि हाम्रो स्कुलले यसपालि जे जस्तो भए पनि राम्रै खेलेको छ। त्यसले गर्दाखेरि म धेरै धेरै धन्यवाद दिन चाहन्छु खेलाडी बहिनी भाइ बहिनीहरूलाई पनि। अब मैले चाहिँ नि यति नै भने आजको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल
हामीले यो खेलकुदमा भाग लिँदाखेरि हामीलाई चाहिँ आर्थिक अवस्थाको पनि उत्तिकै समस्या पर्ने हुँदा हामीले व्यक्तिगत रूपमा पनि सरसहयोग र संस्थागत रूपमा पनि सरसहयोग माग गरेका थियौँ। त्यसै सिलसिलामा चाहिँ राजेजित राई उहाँले चाहिँ हामीलाई योभन्दा अगाडि 12,000 रुपियाँ दिनुभएको थियो, जस अन्तर्गत चाहिँ 2,000 रुपियाँ चाहिँ प्लेयर अफ the म्याचको लागि दिनुभएको थियो, जुन चाहिँ हामीले रेसु राई र रमिला राईलाई दिएका थियौँ। तर 3वटा गेम जितिसकेका थियौँ त्यतिखेर। 3वटा गेम जित्दाखेरि चाहिँ एकजना फेरि प्लेयर अफ the match छुट्नु भएको थियो, हाम्रो टिम क्याप्टेनै विजिता राई। त्यसपछि सँगसँगै 1,000 मात्रै किन पठाउने अथवा थोरै किन पठाउने भन्दाखेरि त्यसलाई जोडा लाएर दुईजनालाई दिउँ न त भन्ने हिसाबले उहाँले 2,000 रुपियाँ पठाइदिनु भएको रहेछ थप। त्यसो हुँदाखेरि हामी योचोटि त्यो 2,000मा 1,000 प्लेयर अफ the म्याचलाई र 1,000 चाहिँ फेरि अलि राम्रो खेलेको भन्ने हिसाबले पनि हामीले प्रतिमा राईलाई चाहिँ दिने विचार गरेका छौँ। उहाँले पनि त्यही अनुसार चाहिँ पैसा पठाइदिनु भएको छ। हामी त्यो रकम हस्तान्तरण गर्छौँ।
मैले पनि दिइसकेँ राजीव सर। अब हाम्रो चाहिँ नि सर मार्फत चाहिँ यो।
के छ आऊ अनि आऊ ल। र प्लेयर अफ the म्याचको लागि दिएको रकम यो ताली बजाएर चाहिँ गऱ्यौँ। त्यसरी नै अलि राम्रो खेल्ने भनेर चाहिँ हाम्रो प्रतिमा राईलाई दिएको रहेछ। प्रतिमा राई पनि आऊ। यसरी चाहिँ हामीलाई जसरी प्राप्त भयो हामीले त्यसै गरी चाहिँ नानीहरूलाई हस्तान्तरण गऱ्यौँ। अझै खेलकुदमा चाहिँ अझै योभन्दा अगाडि राम्रो गर्न सक्ने अवसर प्रदान होस्, हौसला रहोस् भन्ने हिसाबले पनि गरिएको हो। सँगसँगै मैले थोरै कुरा जोडेँ। हामी छात्रा फुटबल भन्ने बित्तिकै एउटा चुनौतीको कुरा लाग्छ, छात्रा अथवा महिला भन्ने बित्तिकै घरभित्र मात्रै बस्ने हो कि भन्ने जस्तो लाग्छ। यो घरबाट निस्केर चाहिँ एउटा फिल्डमा उत्रिन नै एउटा चुनौती हो। सँगसँगै यो फुटबल भनेको फिजिकल्ली एकदमै स्ट्रङ कुरा हो, जो तैँले खेल्न पनि सक्दैन, आँट पनि गर्दैन। हाम्रो नानीहरूले साँच्चै भन्नुपर्दाखेरि हामी अगाडि प्रिपेरेसन थिएनौँ, पछिल्लो समय चाहिँ सूचना फरक खालको आयो, जुन अपेक्षा गरे भन्दा फरक खालको आयो। त्यसपछि हामी थोरै समय 8-10 दिनको तयारीमा हाम्रो ठुलो भूगोलमा 2 घन्टा 2.5 घन्टादेखिको टाढाको बाटोबाट आएर 1-1.5 घन्टाको तयारीमा हामी लगभग 10 दिनको तयारीमा सेमि फाइनलसम्मको यात्रा तय गर्नु भनेको हाम्रो लागि चाहिँ एकदमै फलामको चिउरा चपाउनु जतिको हो। जुन कि यो 16 जनाको टिममा 16 जना खेलाडीमध्ये एकजनाभन्दा बाहेकले स्टेडियममा टेकेर चाहिँ फुटबल खेलेको पनि थिएन। भनिसकेपछि हामी हिजो सेमी फाइनलको गेममा ट्राइब्रेकरमा हामी पराजित भए पनि हामीले गेम जितेका छौँ भनेर हामी गर्वका साथ भन्न सक्छौँ, नानीहरूले जितेका छन् भनेर हामी भन्न सक्छौँ। नानीहरू पनि त्यत्तिकै खुसी हुनुहुन्छ र हामी आगामी दिनमा पनि फेरि गर्छौँ भन्ने पनि हौसला छ। तर सँगसँगै हामीसँग चुनौती छन्। 2-2.5 घन्टाको बाटोको कुरा गरियो, हामीसँग कति नानीहरू चाहिँ खेलकुदमा चाहिँ सहभागी हुँदा प्र्याक्टिसमा आउँदाखेरि टाइम नभएर अथवा घरको आर्थिक अवस्थाले चाहिँ पर्याप्त मात्रामा हामीले जुन खानेकुरा खानुपर्ने, पौष्टिक तत्त्व भएको खानेकुरा खानुपर्ने त्यो नभइरहेको एउटा अवस्था छँदैछ। सँगसँगै फुटबल खेल्नको लागि चाहिँ विभिन्न साधनहरू चाहियो, जुत्ता चाहियो, स्टकिङ चाहियो, सिमप्याड चाहियो, यी कुराहरूमा पनि समस्या नै थियो। त्यसको लागि पनि म्यानेज गर्न निकै गाह्रो पर्यो हामीलाई। सँगसँगै अब यो त एउटा व्यक्तिले सहयोग गर्ने कुरा, संस्थाले गर्ने कुराहरू छँदैछ। अब सरकारी निकायहरू छन्, एउटा संस्थागत ढङ्गले चाहिँ यो गइदियो भने अझै सहज हुन्छ। हामीसँग वडा कार्यालय छ, नगरपालिका छ, त्यसपछि प्रदेश छ, सङ्घ छ। तर जति पनि खेलकुदका कार्यक्रमहरू देश विदेशसँग चाहिँ कमिसन गर्ने गरी तयार गरिन्छ, तर त्यसको लागि तयारी गर्नको लागि जुन पर्याप्त बजेट र मेन पावर दिनुपर्ने त्यो दिइरहन सकिरहेको अवस्था छैन। भनेपछि अझै माथि बढ्नको लागि त ती कुराले पनि प्रभाव पार्छ। हामी सरकार सँगसँगै सरकारलाई पनि घचघच्याउँदै व्यक्तिहरूले पनि कुनै राजनीतिक दल अथवा चाहिँ कुनै जाति, भाषा, धर्म, संस्कृति, लिङ्ग यी सबै कुरालाई त्यागेर हामी एक हौँ, हामी चाहिँ खेलको लागि हो अथवा चाहिँ कुनै काम सम्पन्न गर्नको लागि हो भन्ने उद्देश्यका साथ हामी सबै जुट्यौँ भने हामी गर्न सक्छौँ भन्ने चाहिँ हामी सबैमा एकरूपता हुनु एकदमै आवश्यक छ, जरुरी छ भन्दै हामीलाई चाहिँ सहयोग गर्ने हुने, व्यक्तिगत रूपमा र संस्थागत रूपमा सहयोग गर्ने हुने राजेजित राई, अञ्जना राई, फेरि उहाँलाई पनि मैले छुटाउनु हुँदैन, अञ्जना राईले पनि हामीलाई 5500 रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ। त्यसै गरी गाडीको लागि सहयोग गर्नुभएको छ रविन्द्र राईले एउटा गाडी। त्यसै गरी खाजाको लागि सहयोग गर्नुभएको छ। त्यसरी सँगसँगै अब हाम्रो यहाँ चाहिँ नानीहरूलाई सम्मानका साथसाथमा केही रकम र खादासहित सम्मान गर्नुभएको छ हाम्रो झगेन्द्रजी लगायत सम्पूर्णमा प्रत्यक्ष सँगसँगै प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जोडिनु हुने र हाम्रो तितुङ मिडिया, उहाँहरूलाई त झन् हामीले छुटाउनै मिलेन, हाम्रो धरान बिचकै हुनुहुन्छ, उहाँहरूलाई हामीले सम्झी पनि रहेका छौँ, उहाँहरूले पनि हामीलाई सम्झिनु भएको छ। र विशेष विशेष धन्यवाद र आभार व्यक्त गर्दै आगामी दिनमा फेरि हामी यसरी नै जुट्ने र हामी पनि अझै सबल भएर अगाडि जाने विश्वासका साथ हामी अघि बढ्नेछौँ भन्ने भन्न चाहन्छु।